मलाई आज अत्यन्त खुसी लागेको छ। उपस्थिति देख्दा मलाई मनमा लागिरहेको छ कसरी हाम्रो जिल्ला पछि पर्यो होला। यति उच्च चेतना, यति उच्च व्यक्तित्व, यति बौद्धिक व्यक्तित्व हाम्रो ओखलढुङ्गा जिल्लामा हुनुहुँदो रहेछ र पनि जिल्ला कसरी पछाडि पर्यो होला? कुन मन्त्रले, कुन तन्त्रले हाम्रा प्रतिनिधिहरूले हामीलाई लट्याइरहनु भयो होला? मैले आज दिनमा पनि यो कुरा सोचेँ, दिनमा पनि यो कुरा दिनभरि मैले सोचिरहेँ। अनि मैले एउटा निष्कर्ष निकालेँ, पूराना नेताहरूले हाम्रो चेतनामा, हाम्रो बौद्धिकतामा, हाम्रो इमान्दारितामा ठुलो खेलबाड गर्नुभएको रहेछ। अनि मैले कस्तो खेलबाड गर्नुभएको रहेछ, म आफैले फेरि त्यसो खोजी गरेँ। मेरो निष्कर्ष के हो भने उहाँहरूले मन्द विष खुवाइराख्नु भएको छ हामीलाई। त्यो कस्तो मन्द विष रहेछ भन्दाखेरि हामीलाई विकास र समृद्धिको कुराहरू उहाँहरूले गर्नुभएको रहेनछ। न सडक बनाउनु भएछ, न स्वास्थ्य, न शिक्षा, न उद्योग कल कारखाना, न रोजगारी, न कृषकहरूको सम्मान, न कृषि, केही कुराको विकासतर्फ उहाँहरूको ध्यान रहेनछ। उहाँहरूले हामीलाई लट्याउनु भएछ। के भनेर लट्याउनु भएको रहेछ? के भनेर भने, तपाईँको छोराको बिहा छ, म 2 घन्टा आएर बस्छु। तपाईँको छोरीको बिहा छ, 2 घन्टा आएर बस्छु। तपाईँको घरमा आएर खाना खान्छु। तपाईँको छोराछोरीको सरुवा के छ, बढुवा के छ, म कुरा गर्छु। मानव यस्ता यस्ता साना साना कुराहरू चाहिँ दिएर हाम्रो ढाड सुमसुम्याएर हामीलाई लट्याउनु भएको छ। हामी पनि कसरी लट्टिएछौँ भन्दाखेरि उहाँ नेता त मेरो घरमा आएर खाना खानुहुन्छ, रात बस्नुहुन्छ। उहाँ बसिसकेपछि मेरो त्यो समाजमा सम्मान बढ्यो, त्यो सोसाइटीमा मलाई सम्मानजनक हिसाबले हेरिने भयो। मेरो छोरीको बिहामा उहाँ 2 घन्टा बस्नुभयो, छोराको बिहामा 3 घन्टा बस्नुभयो, फलानाको स्वर्गारोहण हुँदाखेरि 4 घन्टा बस्नुभयो। त्यही रहेछ विकास र समृद्धिको कुरा। त्यसरी झुक्क्याउनु भएको छ। हाम्रो चेतनामा, हाम्रो बौद्धिकतामा, हाम्रो विकास र समृद्धिको चाहनामा उहाँले त्यसरी खेलबाड गर्नुभएको छ। त्यो मेरो निष्कर्ष। किनभने आज ओखलढुङ्गा जिल्लाको जुन अवस्था छ, शिक्षाको अवस्था, स्वास्थ्यको अवस्था, कृषिको अवस्था, सडकको अवस्था, खानेपानीको अवस्था, जहाँ हेऱ्यो कहीँ हामीलाई गर्व गर्ने ठाउँ छैन, कहीँ सन्तुष्टि छैन। लागिरहला हिजोको दिनमा कहीँ सडक थिएन, आज सडक पुग्यो, सडक पुगेन। स्थानीय निकायमा निकास भएको बजेटमा स्थानीय प्रतिनिधिहरूले नै वा उहाँले चाहेको व्यक्तिहरूले डोजर किनेर ठाउँ ठाउँमा कच्ची सडकहरू, डोजरको व्यापारबाट कच्ची सडकहरू पुगे। हामीले सम्झिरहेका छौँ त्यसलाई विकास हो, झट्ट हेर्दा विकास हो, त त्यो भित्र कत्रो खेल भएको छ भन्ने कुरा हामीले बुझ्नु जरुरी छ। त्यो विकासको नाममा कत्रो खेल भएको छ भन्ने कुरा हामीले एक बुझ्नु जरुरी छ। त्यो उहाँहरूले नै बाटो पुर्याउनु भयो, तर उहाँहरूले नै व्यापार पनि गर्नुभएको छ, उहाँहरूकै डोजर हो, उहाँहरूले नै त्यो काम गर्नुभएको छ, तर बजेट सरकारी खर्च भएको छ। त्यसैले हामी यस्ता यस्ता चिजमा, यस्ता यस्ता कर्महरूमा हामी रणबुल्ल परेका छौँ र हामीले उहाँहरूलाई नेता मानिराखेको छौँ। अब हामी कसैलाई गाली गर्दैनौँ। किन गाली गर्नु भने गाली गर्ने उहाँहरू बाँकी नै हुनुहुन्न, कसलाई गाली गर्ने? सारा जनताले रिजेक्ट गरिसक्नुभयो, सारा जनताले अस्वीकार गरिसक्नुभयो। मलाई त अब उहाँहरूको काम के गर्नुभयो, कसो गर्नुभयो भनेर गाली गर्ने, उहाँहरूले गर्नु भएन भनेर भन्ने त्यो दिन पनि समाप्त भइसक्यो। किनभने नेपाली जनताले गत भाद्र 23 र 24 गतेको जेनजी आन्दोलनपछि नेपाली जनताले देखे, चिने उहाँहरूप्रति जनताको दृष्टिकोण के रहेछ, उहाँहरूबाट नयाँ युवा नेपाली जनता कसरी वाक्क दिक्क भइसक्नु भएको रहेछ, त्यो घटनाले प्रमाणित गरेको छ। त्यसैले अब उहाँहरूलाई गाली गर्नुहुन्न, उहाँलाई सम्मानजनक रूपले हामीले अब आउने चुनावको मतबाट उहाँहरूलाई हामीले कुलिङ पिरियड, उहाँहरूले त कुलिङ पिरियड, कुलिङ पिरियड भनेर सदनमा उहिले गेमहरू खेल्नु भएको थियो।
अब चाहिँ साँच्चै जनताको भोटबाट उहाँहरूलाई चाहिँ कुलिङ पिरियड लागू गरिदिनुपर्छ। 5 वर्षको लागि होइन, 10 वर्षको लागि लागू गरिदिउँ, दुई चरण। 5 वर्ष नयाँ पार्टी हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीलाई काम गर्न दिउँ र काम हेरौँ, हाम्रो काम राम्रो देखियो भने अरू 10 वर्ष फेरि उहाँहरूलाई कुलिङ पिरियडमा राखिदिउँ। किन उहाँहरू अब सच्चेर आउनलाई उहाँहरूले केही समय आराम पनि गर्नुपर्छ। उहाँले नयाँ युवाले नयाँ पार्टीले कसरी काम गर्छ जनताको पक्षमा भनेर हेर्नु पनि जरुरी छ। त्यो हेरेपछि मात्रै उहाँहरूले सिक्नुहुन्छ, सच्चिनुहुन्छ। त्यसैले जनताले यो कुरालाई बुझ्नु जरुरी छ। अब हाम्रो चेतनामाथि, हाम्रो अधिकारमाथि, हाम्रो स्वाभिमानमाथि डर, त्रास, प्रभाव कुनै पनि प्रकारले हामीलाई त्यो स्वाभिमानमाथि, हाम्रो अधिकारमाथि उहाँहरूले खेलबाड गर्न नसक्ने अवस्था सिर्जना गर्ने दायित्व र जिम्मेवारी हाम्रो हो। मैले साथीहरूले अगाडि व्यक्त गरेको कुराहरू सुने, अझै पनि गाउँमा डर छ, त्रास छ। मैले यो तपाईँहरूबाट मात्रै होइन, मैले जनताकै, गाउँकै जनताहरूबाट पनि यो कुरा सुनिराखेको छु। म यहाँहरूलाई भन्न चाहन्छु, लडाइँ युद्धमा साहसीहरूको इतिहास बन्छ, कायरहरूले कहिले इतिहास कोर्न सक्दैन। कायरहरूको इतिहास कहिले बन्दैन, साहसीहरूको इतिहास बन्छ। त्यसैले परिवर्तनको लागि, मुलुकको परिवर्तनको लागि हो, यो कुनै व्यक्तिको परिवर्तनको लागि होइन, आम नागरिकको परिवर्तनको लागि हो, कुनै एउटा व्यक्ति विशेषको परिवर्तनको लागि होइन। मुलुक र आम नागरिकको परिवर्तनको लागि हामी जस्तोसुकै मूल्य चुकाउन तयार हुनुपर्छ, जस्तोसुकै मूल्य चुकाउन। तपाईँहरूलाई म विश्वास दिलाउन चाहन्छु, तपाईँहरूले आज जुन व्यक्ति नेतृत्वमा पाइराख्नु भएको छ, तपाईँको क्यान्डिडेटको उम्मेदवारको रूपमा पाइराख्नु भएको छ, म यहाँलाई भन्न चाहन्छु, जस्तो सुकै चुनौतीमा, जस्तो सुकै परिस्थितिमा, जस्तो सुकै परिवेशमा, जस्तो सुकै मूल्य चुकाउनु पर्ने घडीमा तपाईँहरूको अग्रपङ्क्तिमा अगाडि उभिएर छाती थाप्ने तपाईँको नेतृत्व विश्वराज पोखरेल सधैँ अगाडि अग्रपङ्क्तिमा रहन्छ। म यहाँलाई विश्वास दिलाउन चाहन्छु, 10 वर्ष जनयुद्धमा हामीले काम गरिरहँदाखेरि हरेक रात हामी कतिखेर चाहिँ यो जीवन समाप्त हुन्छ भन्ने कुराको अनुभूत गर्दा गर्दै पनि मुलुक र जनताको लागि बन्दुक बोकेर लडेको व्यक्तिहरू हौँ। त्यसैले तपाईँहरूले कसैको डर त्रासबाट, कसैको लाठीबाट, कसैको त्रासबाट अब विश्वराज पोखरेलको सामु हिँड्दा, उसँग हिँड्दा डराउनु पर्ने, त्यो परिस्थिति सामना गर्नुपर्ने, भोलि कुन अवस्था आउँछ, जिते त संरक्षण गर्दा हारे के होला भन्ने, हारे पनि विश्वराज पोखरेल अगाडि उभिएर छाती थाप्न तयार छ। हाम्रो पक्षमा उभिएका कुनै पनि नागरिकलाई आउने सबै प्रकारको चुनौतीको पहिलो सामना विश्वराज पोखरेलले गर्छ। विश्वराज पोखरेललाई मर्न र कुनै पनि चुनौतीको सामना गर्न डर छैन। यो यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। जस्तोसुकै परिस्थिति परिवेशमा यहाँहरूलाई आउने चुनौती त्यो मेरो चुनौती हो, यहाँहरूलाई आउने समस्या त्यो मेरो समस्या हो, यहाँहरूलाई आउने अप्ठ्यारो त्यो मेरो अप्ठ्यारो हो भनेर म जुझ्न तयार, म अगाडि पङ्क्तिमा बसेर गर्छु। त्यसैले म यहाँहरूलाई भन्छु, नडराउनुहोस्। मुलुक निर्माण गर्ने कुरामा, जनताको भविष्य कोर्ने कुरामा, मुलुकलाई परिवर्तन गरेर यथास्थितिबाट नयाँ अवस्थामा विकास समितिको यात्रामा लाने कुरामा हाम्रो जीवन काहीँ बलिदानको रूपमा जीवन समर्पण गर्नुपर्छ भने हामी तयार छौँ भनेर अगाडि हामी बढ्नै पर्छ। हामी जतिको युवाले, हामी जतिको देश प्रेम भएको व्यक्तिले, हामी जतिको जनप्रेम भएको व्यक्तिले कायर कुरा गर्न मिल्दैन। कायरहरूले कहिले इतिहास कोर्दैन। मैले भने साहसीहरूले इतिहास कोर्ने हो, साहसीहरूले इतिहास बनाउने हो। त्यसैले म यहाँहरूलाई अनुरोध गर्छु, यहाँ जो जो आउनुभएको छ, जो उपस्थित भएको छ, त्यो उपस्थितिले के देखाउँछ भने सबै साहसी युवाहरू यहाँ आउनुभएको छ। तपाईँहरूले जे गाउँमा बुझ्नुभएको छ, गाउँका जनताहरूमा जे समस्या छ, जे डर छ, जे त्रास छ भनेर भन्नुभएको छ, हामी गएर चिर्छौँ। हामी यो नेपाललाई, यो नेपालीलाई, यहाँका नेपाल र नेपाली जनतालाई परिवर्तन गर्न चाहन्छौँ। नेपाल र नेपालीको परिवर्तनको लागि आफूलाई बलिदान दिन चाहन्छौँ। कसैको डर त्रासबाट कायर हुने व्यक्तिहरू हामी होइनौँ। म यो यहाँहरूलाई भन्न चाहन्छु। त्यसैले मलाई विश्वास छ, आगामी निर्वाचनमा एउटा मुलुकलाई परिवर्तन गरेर लैजाने एउटा ठुलो अवसर आएको छ। त्यसैले हामी यहाँ जोडिएका छौँ। 36 वर्षसम्म यिनीहरूले गरेको शासन हेऱ्यौँ, यिनीहरूको शासनबाट मुलुकमा बेपत्ति जन्मियो, विकृति जन्मियो, कुशासन जन्मियो, भ्रष्टाचार जन्मियो, विकास र समृद्धिको यात्राहरूमा सदैव रुकावट आयो। त्यो चिजलाई हामी चिर्न चाहन्छौँ।
हामी सुशासनको पक्षमा लड्न चाहन्छौँ, हामी नेपाल र नेपाली जनताको पक्षमा लड्न चाहन्छौँ। त्यो साहस र हिम्मत बोकेर आज हामी यहाँ जुटेका छौँ। अहिले प्रजातन्त्रमा हामीले कसैबाट डराउनु पर्ने दिन हुनै सक्दैन, रहनै सक्दैन। हामी त्यस्तो सबै प्रकारबाट आउने समस्याको सामना गर्न तयार छौँ। त्यो सामना गर्ने क्रममा तपाईँहरूको नेतृत्व, तपाईँहरूको क्यान्डिडेट सबैभन्दा अग्रपन्थीमा रहन्छ। 29 वर्ष यो मुलुकलाई चिनेको छु, 29 वर्ष सुरक्षा निकायमा बसेर काम गरेको, 10 वर्ष जनयुद्ध लडेको तपाईँहरूको नेतृत्व कुनै हालतमा कहिले पनि यो मुलुकको जनताको लागि मर्नुपर्छ भनेर डराउँदैन। तपाईँलाई आश्वस्त तुल्याउन चाहन्छु। अग्रपङ्क्तिमा काहीँ मर्नु पर्यो भने पहिले म मर्छु अनि तपाईँहरूलाई मरेको सन्देश दिन्छु। त्यसैले तपाईँहरू डराउनु पर्दैन, कसैले डराउनु पर्दैन। कुनै गाविसमा, यो जिल्लाभरिको कुनै गाविसमा, कुनै ठाउँमा डराउनु पर्दैन, तर तयारी गर्नुपर्छ, साहसका साथ तयारी गर्नुपर्छ। तपाईँलाई लागिरहेको छ, विश्वराज पोखरेलले अघि प्रश्न उठ्यो, अघि उहाँले आफ्नो विचार राख्दा भन्नुभयो विश्वराज पोखरेल हारे के हुन्छ? विश्वराज पोखरेल हारे योभन्दा बढी तपाईँको ढाल बनेर अगाडि आउँछ, जिते पत्थर बनेर अगाडि आउँछ। त्यसैले तपाईँहरू यसमा कुनै दुविधा नपर्नुहोस्। र अर्को कुरा म यहाँलाई भन्न चाहन्छु, हिजोका नेताहरू जसरी तपाईँहरूले 36 वर्षमा पटक पटक तपाईँहरूले नेताहरू छान्नुभयो, विभिन्न पार्टीको नेताहरू छान्नुभयो, ती नेताहरूले तपाईँहरूलाई सधैँ ढाड मात्रै सुमसुमाए। उनीहरूको इमान हेर्नुहोस्, जनताप्रतिको समर्पण हेर्नुहोस्, जिल्लाप्रतिको समर्पण हेर्नुहोस्, काहीँ कुनै झुकेको रहेछ भने तपाईँहरूले भन्नुहोस्, आजै उम्मेदवारी फिर्ता लिन तयार छु। तर म यहाँलाई विश्वास दिलाउन चाहन्छु, मेरो जिन्दगीभरि उमेर जतिखेर मैले 29 वर्ष सेवा गरिरहेको थिएँ, मेरो जिन्दगीभरि मैले बचाएर ल्याएको मेरो इमानको शक्तिलाई अब यो क्षणमा आएर जनताको सेवामा लागिरहँदाखेरि जिल्लाको विकास समितिको यात्रालाई अगाडि लैजान्छु भनेर जिल्लामा फर्केर काम गरिरहँदाखेरि त्यो इमानलाई कुनै पनि हालतमा, कुनै पनि प्रकारको क्षति हुने काम मबाट हुँदैन। त्यसै यहाँहरूलाई म विश्वास दिलाउन चाहन्छु। र मैले अर्को पनि यहाँहरूलाई भन्न चाहन्छु कि जितेपछि तपाईँहरू र हामीमा फरक हुन्छ कि? कुनै हालतमा हुँदैन। तपाईँको र हाम्रो सम्बन्ध आज जे हो, आज नजित्दाखेरि जे हो, भोलि जितेर संसदमा पुग्दा अथवा कुनै मन्त्री पदमा पुग्दा पनि तपाईँ र हाम्रो सम्बन्ध यही नै हो, योभन्दा केही फरक हुँदैन। जनताको लागि काम गर्ने, जिल्लाको लागि काम गर्ने व्यक्तिले कुनै पद जिम्मेवारी पाउँदैमा जनतासँग ठुलोपन देखाउन पाउँदैन, ठुलोपन हुँदैन। त्यो मेरो सिद्धान्त हो। त्यसैले तपाईँलाई आज बोलेको कुरा भोलि देखिने कुरा हो। तपाईँले यही फागुनको 21 गतेपछि विजय हामीले हात पारिरहँदाखेरि हामीले चरित्रबाटै देखिने हो। तिमीले यो बोल्थ्यौ, आज फरक देख्यौ भने त्यतिखेर मलाई भन्नु होला, कुनै फरक हुने छैन। यहाँहरूलाई म अनुरोध गर्दछु, जसरी चाहिँ एउटा व्यक्ति जितेपछि शासकको रूपमा देखिने, जनता जहिले पनि शासितको रूपमा देखिने, विगतका राजनीतिक दलहरूले जुन चरित्र देखाछन् त्यो चरित्र राष्ट्रिय स्वतन्त्र पार्टीले बोक्दैन। त्यसमा पनि ओखलढुङ्गाको तपाईँको उम्मेदवारले त्यो बोक्दैन। त्यो म यहाँलाई विश्वास दिलाउन चाहन्छु। म आज त्यहाँ त्यो ओखलढुङ्गा जिल्लामा जनताको मत भारी मतले विजय गरेर, जनताको भारी मत विजय गरेर आफ्नो कुनै व्यक्तिगत लाभ र लोभको लागि मैले काम गर्न जिल्ला फर्किराखेको छुइनँ। म यहाँहरूलाई भन्न चाहन्छु, म मेरो जिल्लाको शानको लागि, मेरो जिल्लाको मानको लागि, मेरो जिल्लावासीको शानको लागि, मेरो जिल्लाको मानको लागि काम गर्न फर्किएको छु। तपाईँहरूलाई गर्व गर्ने गरी काम गर्छु, तपाईँहरूलाई गर्व गर्ने गरी आफ्नो इमान बचाउँछु। तपाईँहरूलाई 77 जिल्लामा हाम्रो जिल्लाको जस्तो इमान्दार, हाम्रो जिल्लाको जस्तो मेहनती, हाम्रो जिल्लाको जस्तो परिश्रमी, हाम्रो जिल्लाको जस्तो जनताको मुटुमा मुटु जोडेर काम गर्ने नेता कोही छैन भनेर गर्व गर्ने ठाउँ बनाउँछु। यो तपाईँहरूलाई म विश्वास दिलाउन चाहन्छु। र हरेक समस्यामा, तपाईँहरूको हरेक समस्यामा मलाई आज मेरो बाँकी जीवन तपाईँहरूको समस्या समाधान गर्नु र जिल्लाको समस्या समाधान गर्नेमा समर्पित गर्ने रहर र त्यो अपेक्षा, त्यो विश्वास, त्यो चाहिँ भित्रभित्रदेखिको एउटा चाहनाले तपाईँहरूसँग जोडिन आइरहेको छु। होइन तपाईँहरूलाई मेरो त्यो चाहना नहुँदो हो, मलाई कुनै अन्य तपाईँहरूसँग जोडिने चाहना हुँदैन, मलाई मजाले मेरो रिटायर लाइफ आनन्दले व्यतीत गरे पनि पुग्थ्यो, तर त्यो मैले चाहिनँ। किनभने म जहाँ जन्मेँ, जुन जन्मथलोमा जन्मेँ म त्यो जन्मथलोको लागि र त्यहाँको नागरिकको लागि म एउटा नमुना काम गर्ने प्रयत्न गरेर देखाउँछु। इमानको राजनीति गर्छु, राजनीति पुराना राजनीतिज्ञहरूलाई सिक्ने गरेर राजनीति गर्छु। पुराना राजनीतिज्ञहरूले कुन प्रकारको चरित्र देखाएर हुनुपर्ने चरित्र कस्तो हो भन्ने किसिमले देखाउने गरेर राजनीति गर्छु भनेर राजनीतिमा आएको छु। त्यसैले यहाँलाई दुविधा नपर्न म अनुरोध गर्छु, नडराउन म अनुरोध गर्छु। यो एउटा गौरवको क्षण हो, गौरवको घडी हो। तपाईँहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिँदाखेरि तपाईँहरूले जीवनमा आफूलाई गौरव अनुभूति गर्ने परिवेश र परिस्थिति सिर्जना हुन्छ। यो समयमा तपाईँहरूले नचुक्नुहोस्।
राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिने कुरामा, राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हाल्ने कुरामा, तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारलाई भोट हाल्ने कुरामा नचुक्नुहोस्। तपाईँहरू नचुक्नुहोस्। यो अवसर हो, यो इतिहासले दिएको अवसर हो। मुलुक यतिखेर रोइराखेको छ, नेपाली जनता यतिखेर रोइराखेको छन्। मुलुक र नेपाली जनताले परिवर्तन खोजिराखेका छन्। 36 वर्षसम्म हामीले पुराना दलहरूको नेतृत्वलाई हेर्दाखेरि हामीले स्वास्थ्य क्षेत्रमा, शिक्षा क्षेत्रमा, रोजगारी क्षेत्रमा, कृषि क्षेत्रमा, सारा क्षेत्रमा, सबै क्षेत्रमा हामीले दुःखै दुःख पायौँ। त्यो दुःखको अन्त्यको लागि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले जुन अभियान चालेको छ, त्यो अभियानमा जोडिएर होस्टेमा हैँसे गर्न सक्यौँ भने मुलुक परिवर्तन हुन्छ। यो मुलुक परिवर्तनले हामीलाई के देला के नदेला म अहिले भन्न सक्दिनँ, तर हाम्रो सन्तानलाई यसले राम्रो दिन्छ, पर्याप्त दिन्छ, सुन्दर भविष्य दिन्छ। मुलुकको सुन्दर भविष्य निर्माणको प्रक्रिया अगाडि बढ्छ। यो कुरा तपाईँहरूलाई म आश्वस्त दिलाउन चाहन्छु। हामीले नगरे कसले गर्छ? नेपालको अहिलेको परिस्थितिलाई, मुलुकलाई बचाउने कुरादेखि मुलुकको विकास र समृद्धिको यात्रालाई अगाडि बढाउने कुरामा हामीले नगरे कसले गर्छ? जिल्लाको लागि विकास र समृद्धिको यात्रालाई अगाडि बढाउने कुरामा हामीले नगरे कसले गर्छ? हामी जति यहाँ जम्मा भएको छौँ, सायद जिल्लाको एकदमै उत्कृष्ट क्षमता भएका, उत्कृष्ट चेतना भएका, उत्कृष्ट बौद्धिक व्यक्तित्वहरू यहाँ जम्मा हुनुभएको छ। तपाईँ हामीले पनि जिल्ला बनाउने कुरा सोचेनौँ भने, हामीले पनि जिल्ला बनाउने अभियानमा एकजुट हुन सकेनौँ भने, तपाईँ हामी पनि एउटा शक्तिको रूपमा उदय हुन सकेनौँ भने जिल्ला कसले बनाउँछ? घरमा बसेर जिल्ला बन्दैन, गफले जिल्ला बन्दैन, भाषणले जिल्ला बन्दैन। हामी सबै एक भएर एउटा शक्तिको रूपमा हामीले जिल्ला परिवर्तनको लागि, जिल्लामा काम गर्ने कुराको लागि हामी शक्तिको रूपमा उभिनुपर्छ। अहिले कुराहरू आए, विगतमा के के भयो भनेर कुराहरू आए, विगतमा भएको हिसाब किताब हामी गर्छौँ। 36 वर्षसम्म पुराना दलहरूको नेतृत्वमा के के काम भए, विकास र समृद्धिका कामहरू कति भए, त्यो भित्र कुशासन कति रह्यो, त्यो भित्र भ्रष्टाचार कति रह्यो, त्यसको लेखाजोखा हामीले गर्नुपर्छ। त्यो लेखाजोखा गर्ने हाम्रो अधिकार हो, त्यसको खोजी गर्ने हाम्रो अधिकार हो। हामी यो देशका नागरिक हौँ, हामी जिल्लाका नागरिक हौँ। हाम्रा जिल्लामा गएका सरकारी बजेटहरूमा के के भएका छन्, कसरी नेपाली जनताको विकास र समृद्धिको यात्रा पछाडि धकेलिने र हामीले छानेका, हाम्रो मतबाट छानिएका नेतृत्वहरूको जीवन अगाडि बढ्ने कसरी भयो, त्यो अन्तर कसरी भयो, त्यसको सबै कुराको हिसाब किताब हामीले खोज्नुपर्छ। हामीले मुलुकको लागि हेर्नुहोस्, बाँच्नुको कुनै सार्थकता छैन। यदि आफूले आफ्नो मुलुक र आफ्नो जन्मथलोमाथि गद्दारी गर्ने हो भने बाँच्नुको कुनै सार्थकता छैन। बाँच्नुको सार्थकता सबभन्दा पहिले हामीले यो मुलुकमा जन्मिसकेपछि मुलुकले जे ऋण दिएको छ त्यो ऋण तिर्ने कुरामा हामी आफ्नो बलिदान पनि दिन तयार भएपछि मात्रै बाँच्नुको सार्थकता हुन्छ। त्यसैले म यहाँलाई अनुरोध गर्छु, यहाँहरूको बुद्धि, यहाँहरूको विवेक, यहाँहरूको सामर्थ्य, यहाँहरूको शक्ति सबैलाई जोडेर हामी एकै ठाउँमा उभिएर आगामी निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई विजय गराउने अभियानमा हामी कोही कतै पनि डर त्रासमा नपरिकन, कुनै प्रभावमा नपरिकन, भोलि के होला कसो होला नभनिकन हामी अगाडि बढ्नुपर्छ। किनभने हामी एउटा शक्तिको रूपमा अगाडि बढेपछि मात्रै पुराना शक्तिमा रहेका व्यक्तिहरू पछाडि धकेलिन्छन्। हामीले हात खुट्टा छोड्यौँ भने, हामीले एकजुट भएर अगाडि बढ्न सकेनौँ भने उनीहरूको मनोबल बढ्छ, उनीहरूको साहस बढ्छ। तर उनीहरूको मनोबल र साहस बढ्दा यो मुलुक झन् पछाडि धकेलिन्छ, समाज झन् पछाडि धकेलिन्छ। यो कुरा बुझ्नु जरुरी छ। त्यसैले हामीले आफू होइन मुलुक बनाउने कष्टमा, आफू होइन नेपाली जनतालाई बनाउने कष्टमा, आफू होइन मुलुकको विकास र समृद्धिलाई अगाडि लाने कष्टमा हामी सबै एक ठाउँमा उभिनुपर्छ, एक भएर लड्नुपर्छ। यो म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र आगामी निर्वाचनमा तपाईँ हामी सबैले अघि नै यहाँ पूर्व वक्ताहरूले भनिसक्नुभयो, केही समय हाम्रो व्यापार व्यवसाय छ, ठिक छ, हामीलाई आफ्ना समस्याहरूले गर्दाखेरि गएर 1.5 महिनासम्म काम गर्न नसकौँला, 1 महिनासम्म काम गर्नु छ, तर 15 दिनको लागि भए पनि गाउँ गाउँमा गएर, टोल टोलमा गएर, घर घरमा गएर सबै जनताहरूलाई यो सबै कुरा बुझाएर घन्टीमय गाउँलाई घन्टीमय बनाउन, जिल्लालाई घन्टीमय बनाउन यहाँहरू सबैले आफ्नो ठाउँबाट योगदान गर्नुहोस्। त्यो योगदानले तपाईँहरूलाई एउटा ठुलो सन्तुष्टि मिल्छ। त्यो योगदान मुलुकको लागि योगदान हो, त्यो कुनै व्यक्तिको लागि होइन। विश्वराज पोखरेल हार्ने जित्ने कुरासँग महत्त्व छैन। मुलुक हार्ने कि जित्ने, जनताले हार्ने कि जित्ने, हाम्रो प्रणालीले हार्ने कि जित्ने, त्यो कुरा महत्त्वपूर्ण छ। त्यसैले तपाईँ हामीले सबैले एक भएर, एक ढिक्का भएर, एउटै आवाजका साथ, एउटै विश्वासका साथ गाउँ फर्केर यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताउने कुरामा काहीँ कुनै कमी नराखौँ।
कुनै कसर बाँकी नराखौँ। त्यसले मैले भनिहालेँ, त्यसले हामीलाई भोलि हाम्रो भविष्य, हाम्रो सन्तानको भविष्यलाई एउटा सुनिश्चित गर्ने वातावरण बन्छ। हाम्रो सन्तानको भविष्यलाई अब फेरि रोजगारीको लागि पनि विदेशिनु पर्ने, स्वास्थ्य उपचारको लागि पनि राम्रो स्वास्थ्य उपचार नपाएर मर्नुपर्ने, शिक्षाको लागि पनि शिक्षा कम्प्लिट गरे पनि के गर्ने, के कसो व्यवसाय गर्ने भन्ने कुरामा दुविधा पर्नुपर्ने अवस्थाको अन्त्य गर्ने सबै कुराको लागि एउटा परिस्थिति र परिवेश सिर्जना गर्छ। त्यसैले यो चिजलाई हामीले बुझ्नु जरुरी छ। र म यहाँहरूलाई अनुरोध गर्छु, यहाँहरूलाई नडराइकन अहिले उदयमान भएको देशभरि जनताको लहर आएको, जनताको विश्वास आएको, जनताको आस्था रहेको, जनताको भरोसा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुन र यो पार्टीमा रहेर मुलुकको लागि कन्ट्रिब्युसन गर्नको लागि, जिल्लामा कन्ट्रिब्युसन गर्नको लागि सबैलाई म यहाँहरूलाई अनुरोध गर्छु। मैले भने यहाँहरू हामीसँग एकै ठाउँमा जोडिरहँदाखेरि यहाँहरूलाई आउने समस्याको पहिलो समस्या समाधानको लागि पहिलो अगुवाई गर्ने काममा तपाईहरुको नेतृत्व कहिले पछि पर्दैन, कुनै कुराले डराउँदैन, कहिले चुक्दैन, कहिले झुक्दैन। यो आज मात्रै होइन, मेरो नारा नेपाल प्रहरीमा रहँदादेखि हो। यो नेतृत्व कहिले चुक्दैन, कहिले झुक्दैन र आफ्नो जिल्ला बनाउने कुरामा, आफ्नो नागरिकको सुख दुःखमा सहभागी हुने कुरामा जस्तो सुकै मूल्य चुकाउन पनि तयार छ। तपाईहरुलाई डर पनि लागेको कुरा आयो कि गाउँमा गुन्डागर्दी होला, गाउँमा कुनै चाहिँ व्यक्तिले डर त्रास देखाएको होला, त्यो सबैको विरुद्ध हामी लड्न तयार छौँ। कसैलाई त्यो अधिकार छैन एउटा आफ्नो जिल्लावासीलाई अर्को जिल्लावासीले हेप्ने, डर त्रास देखाउने र धम्की दिने कसैलाई अधिकार छैन। त्यो कसैबाट भएको छ भने त्यसको विरुद्ध हामी लड्न तयार छौँ, जुनसुकै मूल्य चुकाएर पनि लड्न तयार छौँ। यो तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु। त्यसैले म यहाँहरूलाई अनुरोध गर्छु, हामीहरू सबै यो एउटा ऐतिहासिक परिवर्तनको ऐतिहासिक पूर्व सन्ध्यामा छौँ, ऐतिहासिक पूर्व सन्ध्यामा छौँ। हाम्रो मतले यो मुलुकको भविष्य निर्माण हुने घडी आइपुगेको छ। हाम्रो मतले हाम्रो नेपाली जनताको भविष्य निर्माण हुने घडी आइपुगेको छ। यो घडीमा हामीले चुक्नु हुँदैन, यो घडीमा हामीले झुक्नु हुँदैन, यो घडीमा हामीले कसैको डर त्रास र दबावमा परेर आफ्नो अमूल्य स्वाभिमानको मतलाई दुरुपयोग गर्नु हुँदैन। यो हाम्रो एउटा मत देख्दा सामान्य छ, तर यो मतले मुलुकको भविष्य कता लाने भन्ने कुराको निक्र्योल गर्छ, नेपाली जनताको भविष्य कता लाने भन्ने कुराको निक्र्योल गर्छ। त्यसैले यो आफ्नो मतलाई हामी सबैले बुझ्नु जरुरी छ। यो मतको भ्यालुलाई बुझ्नु जरुरी छ, यसको महत्त्वलाई बुझ्नु जरुरी छ। त्यसैले यसलाई बुझेर हामी सबैले अब एकदमै नजिक आइसकेको छ निर्वाचन, हामी सबैले जिल्ला फर्केर आफन्तहरूलाई जिल्ला फर्काएर आफन्तहरूलाई जिल्ला जिल्लामा हामीले यो तथ्यलाई, यो सत्यलाई बुझाएर आफ्नो जिल्लाभरि नै, आफ्नो गाविसभरि नै हामीले परिवर्तन गरेर घन्टीमय बनाउन म यहाँहरूलाई सबैलाई अनुरोध गर्दछु। र फागुन 21 गतेको मतदानपछि ओखलढुङ्गा जिल्ला घन्टीमय जिल्ला, ओखलढुङ्गा जिल्ला घन्टीले नेतृत्व गरेको जिल्लाको रूपमा पहिचान दिन र परिचय गराउन म यहाँहरूलाई अनुरोध गर्छु। धन्यवाद। जय घन्टी।